हामी कक्रोच हौँ भन्ने नाराले भारतमा जेनजीको डिजिटल विद्रोहले हल्लियो सत्ता। मिमबाट विद्रोहसम्म कक्रोच जनता पार्टीले भारतको राजनीतिलाई ततायो। बेरोजगार युवाको डिजिटल विस्फोट, कक्रोच बनेर सडकमा होइन सञ्जालमा विद्रोह। सत्ताले कक्रोच भन्यो, युवाले डिजिटल आन्दोलन बनाए। भारतमा कक्रोच जनता पार्टी नामको व्यङ्ग्यात्मक डिजिटल आन्दोलनले अहिले सामाजिक सञ्जाल तताएको छ। म पनि कक्रोच नारासहित सुरु भएको यो अभियान बेरोजगारी, परीक्षा घोटाला र राजनीतिक निराशा विरुद्ध भारतीय युवाको डिजिटल विद्रोह बनेको छ। मीम, व्यङ्ग्य र एआईको प्रयोग मार्फत फैलिएको यो आन्दोलनलाई धेरैले नेपालमा देखिएको जेनजी आन्दोलन, बङ्गलादेशको विद्यार्थी विद्रोह र श्रीलङ्काको आर्गलाए जस्तो नयाँ पुस्ताको अनलाइन राजनीतिक प्रतिरोधको अर्को स्वरूपमा हेरिरहेका छन्। अब युवाहरू सडकभन्दा पहिले सामाजिक सञ्जालबाटै सत्ता र प्रणालीलाई चुनौती दिन थालेका छन्। कक्रोच जनता पार्टी कुनै आधिकारिक राजनीतिक दलभन्दा बढी एउटा व्यङ्ग्यात्मक डिजिटल आन्दोलनका रूपमा उदाएको छ। यो अभियानले विशेष गरी भारतीय युवाको बेरोजगारी, राजनीतिक निराशा, परीक्षा घोटाला र सामाजिक असन्तुष्टिलाई सामाजिक सञ्जाल मार्फत अभिव्यक्त गरिरहेको छ। केही दिन अघिसम्म सामान्य इन्टरनेट मजाक जस्तो देखिएको यो अभियान अहिले लाखौँ युवाको आक्रोश र असन्तुष्टिको प्रतीक बनेको छ। म पनि कक्रोच भन्ने नारा भारतभर भाइरल बनेपछि यो आन्दोलनले व्यापक चर्चा पाइरहेको छ। यो आन्दोलन भारतको सर्वोच्च अदालतका न्यायाधीश सूर्यकान्तको एउटा विवादास्पद टिप्पणीपछि सुरु भएको बताइन्छ। बेरोजगार र प्रणालीप्रति असन्तुष्ट युवालाई कक्रोच जस्तो भन्ने आशयको टिप्पणी सार्वजनिक भएपछि सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया सुरु भएको थियो। धेरै युवाले उक्त अभिव्यक्तिलाई आफूहरूमाथिको अपमानका रूपमा लिए। त्यसपछि ट्विटरमा सबै कक्रोचहरू एकजुट भए के हुन्छ भन्ने पोस्ट भाइरल भयो र यहीँबाट कक्रोच जनता पार्टी अभियान सुरु भएको मानिन्छ। यो अभियान अभिजित दीपके नामका भारतीय विद्यार्थीले सुरु गरेका हुन्। अमेरिकाको बोस्टन विश्वविद्यालयमा पब्लिक रिलेसन्स अध्ययन गरिरहेका उनले सामाजिक सञ्जालमा कक्रोच जनता पार्टी नामको अकाउन्ट, वेबसाइट, घोषणापत्र र सदस्यता अभियान सुरु गरेपछि आन्दोलन विस्फोटक रूपमा फैलिएको छ। भारतीय जनता पार्टी बीजेपीको नामसँग व्यङ्ग्यात्मक शैलीमा मिलाएर जनता पार्टी शब्द प्रयोग गरिरहेको धेरैले बताएका छन्। आन्दोलनले कक्रोच शब्दलाई अपमान होइन प्रतिरोधको प्रतीकका रूपमा प्रस्तुत गरेको छ। अभियानसँग जोडिएका युवाहरूको भनाइमा कक्रोच सजिलै नष्ट हुँदैन, कठिन परिस्थितिमा पनि बाँचिरहन्छ। उनीहरूले आफूलाई बेरोजगार, उपेक्षित, अवसरहीन र राजनीतिक रूपमा बेवास्ता गरिएका युवाको प्रतिनिधिका रूपमा चित्रण गरेका छन्। सामाजिक सञ्जालमा कक्रोच revolution, lazy but alive र we survive जस्ता नारा व्यापक रूपमा ट्रेन्ड भइरहेका छन्। यो आन्दोलन भाइरल हुनुका पछाडि भारतमा बढ्दो बेरोजगारी, सरकारी परीक्षामा पेपर लिक, युवा माझ बढ्दो निराशा र परम्परागत राजनीतिप्रतिको अविश्वास मुख्य कारण मानिएको छ। विशेष गरी एनइइटी अर्थात् राष्ट्रिय योग्यता सम्बन्धी प्रवेश परीक्षा लगायत विभिन्न परीक्षामा भएको घोटालाले लाखौँ विद्यार्थी आक्रोशित बनेका छन्। धेरै युवाले परम्परागत राजनीतिक दलले आफ्नो आवाज प्रतिनिधित्व नगरेको महसुस गरिरहेका छन्। त्यसैले उनीहरूले मीम, व्यङ्ग्य, भिडियो र डिजिटल अभियान मार्फत आफ्नो असन्तुष्टि व्यक्त गर्न थालेका छन्। कक्रोच जनता पार्टीले आफ्नो घोषणापत्रमा बेरोजगारी, परीक्षा घोटाला, राजनीतिक जवाबदेहिता, न्यायिक पारदर्शिता, मिडियामाथिको प्रभाव र युवाको प्रतिनिधित्व जस्ता विषय उठाएको छ। आन्दोलनले भारतको शिक्षा प्रणाली, सरकारी संयन्त्रमाथि तीव्र व्यङ्ग्य समेत गरिरहेको छ। केही दिनमै लाखौँ सामाजिक सञ्जाल पोस्ट, ठूलो डिजिटल समर्थन र हजारौँ सदस्यता दाबीपछि यो आन्दोलन भारतको चर्चित अनलाइन अभियान बनेको छ। यो अभियानको अर्को महत्त्वपूर्ण पक्ष भनेको कृत्रिम बौद्धिकता एआईको प्रयोग हो। अभियानसँग सम्बन्धित लोगो, पोस्टर, घोषणापत्र, वेबसाइट र प्रचार सामग्री च्याटजिपिटी र क्लाउड जस्ता एआई उपकरण प्रयोग गरेर तयार गरिएको छ। यसले भविष्यमा डिजिटल राजनीतिक आन्दोलनहरू अझ छिटो र प्रभावकारी रूपमा निर्माण हुन सक्ने सङ्केत पनि दिएको विश्लेषण भइरहेको छ। हालसम्म कक्रोच जनता पार्टी भारतको निर्वाचन आयोगमा दर्ता भएको आधिकारिक राजनीतिक दल भने होइन, तर यसको लोकप्रियताले भारतमा नयाँ प्रकारको मीम राजनीतिक र जेनजी डिजिटल विद्रोहको सुरुवात भएको सङ्केत दिएको धेरै विश्लेषकहरूको भनाइ छ। विशेष गरी युवा पुस्ताले अब परम्परागत भाषणभन्दा बढी व्यङ्ग्य, मीम र सामाजिक सञ्जाल मार्फत राजनीतिक असन्तुष्टि व्यक्त गर्न थालेको यो अभियानले देखाएको छ। क्यामेरामा दीपक थापाका साथ म नरेश बोहरा बिदा हुन्छु। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।